अहिलेको जुन vertical split of the country छ त्यसमा बालन फ्याक्टर कता टिल्ट गर्छ अथवा कतापट्टि खुट्टा उसले बिसाउँछ, त्यसपछि यो vertical split totally off balance हुन्छ अनि एउटा देशले मोड लिन्छ। त्यही संसद रूपी अजिङ्गरले त्यो संसद पुनर्स्थापित गर्ने राज संस्थालाई क्वाप्लाकाई खायो। साँच्चीकै डराइरहेको हो कि नभए किन भन्न पर्यो, के को आधारमा उहाँ जेल जाने? राजाको पद के हो भन्ने कुरा नबुझेका मान्छेले गर्ने कुरा हो। नेपालको मन्त्र बोकेको छैन भने कुनै पनि तन्त्र काम गर्दैन। अब राजा भनेर मानिसकेको, कसैले शिरमा शिरपेच लगाइसकेको व्यक्ति, एकचोटि मात्रै होइन दुईचोटि लगाइसकेको व्यक्तिलाई पूर्व पश्चिम उत्तर दक्षिण भनेर डिमिन गरिरहनु जरुरी छ जस्तो लाग्दैन। तालपरे तिवारी नत्र गोतामे।
नत्र गोदामे।
राजनीति भनेको मौकाको खेल हो के, क्लिन सरकार दिन सक्दैन। तन्त्र भनेको अलि छाडा हो, त्यो छाडा तन्त्र चाहिएको नेपाललाई हुँदै होइन। के पनि गर्न नसक्ने पनि समाज हुन्छ। राजनीतिमा छ नि रमाइलो भाँड भैलोमै हुन्छ। झेल्ली खेल खेलेर यो अवस्थामा हामी पुग्यौँ। के को नवीन समझदारी? आज हामीले व्यतीत गरिरहेको राजनीतिको प्रस्थान बिन्दु राजा ज्ञानेन्द्रले नारायण नीति दरबार छोड्दाखेरि जुन सम्बोधन गर्नुभएको थियो प्रेस कन्फरेन्स मार्फत, त्यही सम्बोधनमा निहित कुराहरू नै अहिलेको राजनीतिको स्क्रिप्ट हो भनेको थिएँ। तपाईँलाई सम्झना छ छैन थाहा छैन। र उहाँले विभिन्न ओकेजनहरूमा नेपाली जनता समक्ष राखेका विचारहरू त्यही सन्देश मार्फत नै आउने हुन्। यदा कदा उहाँले विगतमा केही अन्तर्वार्ताहरू पनि दिनुभयो। त्यो अन्तर्वार्तामा पनि उहाँका भनाइहरू एकदम कन्सिस्टेन्ट थिए जस्तो लाग्छ।
हजुर
त्यति बेला रुचि कम थियो होला, अब रुचि बढेको छ।
हजुर
यो पछिल्लो सन्देशपछि चाहिँ नि एउटा लाइनले देश नै उद्वेलित भएको जस्तो देखिन्छ होइन। त्यसमा अरू कुनै हाउगुजी त थियो जस्तो मलाई लाग्दैन। मलाई साथ दिनुहोस् भन्ने शब्दले तरङ्गित भएको अहिलेको वर्तमान राजनीतिक
हो हजुर।
वातावरण हो कि, मलाई त त्यस्तो लाग्छ। अब यो
समय आयो, मैले के त्याग गर्नुपर्ने हो, म तयार छु, मलाई साथ दिनुहोस् भनेपछि राजावादीहरू हौसिएका छन्, गणतन्त्रवादीहरू हिलो छापेका छन्। अब सुरुवातमा बाबुराम भट्टराईले जुन किसिमको अभिव्यक्ति दिनुभयो राजा ज्ञानेन्द्र शाहलाई लिएर, कि उहाँले के भन्नुभयो भने पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले सीमा नाघ्यो, सरकारले नियन्त्रण गर्नुपर्छ, संविधानको मर्म विपरीत उहाँको भनाइ आयो, कारबाही गर्नुपर्छ जुन भन्नुभएको छ, यसलाई कसरी?
खै अब उहाँले कुन मनस्थितिमा त्यो चिज भन्नुभयो मैले पनि कता कता सुने जस्तो लाग्छ। उहाँको भनाइहरूमा कन्सिस्टेन्सी छैन। उहाँले मेरै एउटा अन्तर्वार्तामा करिब 3-4 वर्ष अगाडि उहाँले छुट्टै कुरा गर्नुभएको थियो, नेपाल यसरी अगाडि बढ्न सक्दैन, हामीले पद सम्हालिसकेका, हामीले चाहिँ नि एक्जिक्युटिभ पद लिइसकेका व्यक्तिहरू, त्यो चाहे म हुँ या पूर्व राजा हुन्, सबै बसेर देशले कसरी त्राण पाउँछ त्यो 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 चिजको विचार विमर्श गर्ने बेला भइसक्यो भनेर उहाँले क्याटेगोरिकली भन्नुभएको थियो। र मैले त्यो क्लिपलाई फेरि एकचोटि पुनर्जीवित गर्नका लागि अस्ति मैले एउटा सोसियल मिडियामा प्रस्तुत पनि गरिदिएको थिएँ।
हजुर
उहाँलाई खासै चित्त बुझेको जस्तो लागेन। उहाँले एउटा जवाफ पनि फर्काउनु भयो। त्यो सारा अन्तर्वार्ता देखाइदिएको भए मैले भन्न खोजेको चिज छर्लङ्ग हुन्थ्यो। यदि कसैलाई त्यो अन्तर्वार्ता हेर्न मन लागेको छ भने त्यो युट्युबमा अहिले पनि विद्यमान छँदै नै छ। तर उहाँले त्यो कन्टेक्स्टमा मैले त्यो कुनै त्यो कन्टेक्स्टलाई तोड मडोर नगरिकन मैले त्यो देखाएको थिएँ, फेरि उहाँलाई स्मरण गराएको थिएँ। उहाँलाई खासै चित्त बुझे जस्तो लागेन। त्यसैले गर्दाखेरि अहिले अब मेरो विचारमा डाक्टर बाबुरामलाई म जुन तपाईँप्रति आश थियो नेपाली जनताको, त्यो आशलाई तपाईँले राजनीतिक रूपमा त्यति ठाउँमा पुर्याउन सक्नुभएको छैन।
हजुर
त्यो ठाउँमा पुर्याउनका लागि तपाईँ आफ्नो एउटा पार्टी खडा गरेर अगाडि बढ्ने प्रयास गरिरहनु भएको छ। यहाँलाई शुभकामना छ। तर संविधान त म बोलिरहेको छु, म यदि मलाई संविधान खिलाफ बोलेको कसैलाई लाग्छ भनेदेखि, राज्यलाई लाग्छ भनेदेखि, कुनै ऐनले मलाई चाहिँ नि त्यो चिज प्रतिबन्धित गरेको चिज मैले बोलेको छु भने राज्यले मलाई पक्रेर लिएर जान जहिले पनि सक्छ। र राज्यलाई कसैले केही बोलेकै भरमा समात्नका लागि कसले रोकेको छ र? यदि डाक्टर बाबुराम भट्टराईको चाहिँ नि कुरा अहिलेको वर्तमान सरकारले सुन्ने हो भने, लग्यो भने अब के गर्न सकिन्छ र?
हजुर।
के पनि गर्न सकिन्न। त्यसमा टिप्पणी गरिरहनु पर्ने जरुरी छ जस्तो मलाई लाग्दैन।
माओवादी अध्यक्ष प्रचण्डको कुरा गरौँ, उहाँले के भन्नुभयो भने इतिहासको रक्षामा मिल्काएकाहरूले पुनरागमनको दिवा सपना देख्दैछन् भनेर राजा ज्ञानेन्द्र शाह लक्षित टिप्पणी गर्नुभयो। यो टिप्पणीलाई कुन रूपमा हेर्ने?
होइन, उहाँहरूले भनेको कुरा त ठिकै हो नि, उहाँहरूले त मिल्काएकै चिज हो नि, होइन? र उहाँहरूको पोइन्ट अफ भ्यूबाट उहाँहरूले बताउनु भएको कुरामा 100% सत्यता छ। तर अब उहाँहरूले पत्याउनु भएको चिज र उहाँहरूले नेपाली जनतालाई दिनुभएको विश्वासप्रति कति घात भइसक्यो यो 18-20 वर्षमा, त्यसको लेखाजोखा नगरिकन अब त्यस्तै घृणात्मक कुरा मात्रै गरिरहने हो भनेदेखि त देशलाई त फाइदा गरेन नि।
होइन, त्यतिमा मात्र सीमित हुनु भएन उहाँ कि राजालाई भूत प्रेत पनि भन्नुभयो। उहाँले भूत प्रेतहरू सलबडाउन थाले भन्नुभएको थियो। भन्दा भन्दै त उहाँ कहाँसम्म आइपुग्नुभयो भने राजा ज्ञानेन्द्र शाह भनेको भाइमारा हुन्, राजाहरू भनेको मूर्तिचोर हुन्, सुन तस्करमा राजाहरूको संलग्नता थियो भनेर उहाँले प्रष्ट रूपमा सार्वजनिक कार्यक्रममै भनिदिनु भयो।
अब जसले जति बुझ्यो त्यति नै अभिव्यक्त गर्ने हो। 3चोटि प्रधानमन्त्री भइसकेको मान्छेले त्यस्ता सङ्गीन आरोपहरू लगाउनुको सट्टा आफू पदमा भएका बेलामा यदि साँच्चीकै उहाँलाई लागेको थियो र त्यस्ता आरोपहरूमा सत्यता थियो भने पक्रिएर कारवाही गरेको भए टेलिभिजन राइट्सका लागि म पनि एउटा टेलिभिजन कर्मी हुँ, दरखास्त हाल्थ्यो होला, किनभने सबैलाई हेर्न मन हुन्थ्यो। अप्ठ्यारोमा परेको बेलामा, घाँटी न्याकिएको बेलामा अभिव्यक्त गरिएका जस्ता यी उडन ठ्याउला राजनीतिक वक्तव्यबाजीले यो डिभाइडेड देशलाई जोड्न सक्दैन अब।
हजुर।
त्यसैले गर्दाखेरि म खासै त्यसलाई गहिरिएर उहाँहरूले साह्रै क्रूर चिज भन्नुभयो, भन्नै नहुने चिज भन्नुभयो भनेर पनि टिप्पणी गर्न चाहन्न। जति उहाँहरूले बुझ्नुभएको छ त्यति नै बोल्ने हो। सो त्यसै कारणले गर्दाखेरि मेरो खासै व्यक्तिगत टिप्पणी यसमा योभन्दा बढ्ता छैन।
अब अरू नेताहरूले, गणतन्त्रवादी नेतृत्वले राजा ज्ञानेन्द्र शाहलाई धेरै नेताहरूले के भन्नुभयो भने लोकप्रिय छु भन्ने लागिरहेको छ भने तपाईँ पार्टी खोल्नुहोस्, 84को चुनाव आउँछ, चुनाव जितेर आउनुहोस् भन्ने खालको चेतावनी पनि दिनुभयो। यो धेरै वामदेव गौतमले भन्नुभयो, पूर्व राजाको हैसियत पनि लिउँला।
उहाँहरूलाई चुनाव होला, अब मेरो विचारमा त्यो अब राजाको पद के हो भन्ने कुरा नबुझेका मान्छेले गर्ने कुरा हो। अब उहाँहरूले भन्नुभएको कुरा राजा ज्ञानेन्द्रलाई मनन योग्य लाग्यो भनेदेखि लड्नु पनि होला, होइन, अथवा कसैलाई लडाउनु होला, थाहा छैन मलाई त्यो कुरा। तर यो राजनीतिक रूपमा गरिएका अनक्यालकुलेटेड टिका टिप्पणी र रोष व्यक्त जुन गरिरहेको छ नि, त्यसले न पोलिटिकल पार्टिजलाई घात हुन्छ, न कुनै वाद विवादमा लागेका मानिसलाई घात हुन्छ। यो घात कसैलाई हुन्छ भने देशलाई घात हुन्छ। झगडाको बिउकै बेलामा यदि अथवा डिफ्रेन्सेसकै बेलामा सुरुकै दिनमा तपाईँ टेबलमा बसेर गफ गर्न थाल्नुभयो भने गुमाउनु पर्नेले कम गुमाउँछन्, होइन, लिन चाहेकोले कममै चित्त बुझाउँछन्। तर यो झ्याङ्गिँदै गयो, यो झगडा झ्याङ्गिँदै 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 गयो भनेदेखि दिनपर्नेले धेरै दिनपर्ने हुन्छ, होइन, लिन पर्नेले धेरै पाउँछ। त्यसैले गर्दाखेरि कुन इक्वेजनमा यसलाई रोक्न पर्ने हो त्यसको सुझबुझ त राजनीतिक कर्मीहरूलाई होला नि। उहाँहरूको त दैनिकी नै, उहाँहरूको जीवन नै राजनीति हो। राजनीतिमा त ममले मात्रै सबै चिजको अन्त्य होला वा निष्कर्षमा पुग्छौँ भन्ने लागेको छ भनेदेखि त मेरो विचारमा त्यो त राजनीति नै होइन, त्यो त पँधेरै झगडा हो।
अब कम्युनिस्ट नेता वामदेव गौतमको शब्दलाई सापट्टि लिने हो भने भोलि देशमा राजा आयो भने हामी सबै जेल जानुपर्छ भनेर उहाँले एउटा सञ्चारकर्मीहरूलाई भन्नुभएको थियो एउटा कार्यक्रममा बाहिर। त्यो अवस्था आउन सक्छ?
खोइ अब उहाँले कुन कन्टेक्समा भन्नुभयो? यदि राजा फेरि फर्किने हो भनेदेखि पुरानै किसिमले फुल ब्लोन पावरै लिएर फर्किने भन्ने परिकल्पना गर्नुभयो कि उहाँले? उहाँलाई यदि राजा आयो भने त्यसरी नै आओस् भन्ने लागेको छ कि? कुन माइन्डसेटमा बसेर उहाँले त्यो चिज कुरा गर्नुभयो थाहा भएन। अर्को पक्षबाट हेर्ने हो भने साँच्चीकै डराइरहेको हो कि नभए किन भन्न पर्यो, के को आधारमा उहाँ जेल जाने? सक्रिय राजनीति भन्नुभयो, खोइ सक्रिय राजनीतिमा त त्यति अभ्यस्त भएको पनि देख्दिनँ म उहाँलाई। त्यसैले गर्दाखेरि यो बेला मौकामा आफ्नो एक्जिस्टेन्स पोस्चरिङ भन्छ क्यारे राजनीतिमा यसलाई, राजनीतिक पोस्चरिङमा धेरैजना मान्छे अहिले लागिरहेका छन्। यो मौकामा यो विषयमा बोल्यो भने म पनि अलिकति समाजमा झुलुक्क भइहाल्छु कि भन्ने मनोवृत्तिले पनि यस्ता अभिव्यक्तिहरू आइरहेका छन् जस्तो मलाई लाग्छ।
हजुर, अब तपाईँले बहस गर्दा यो पक्कै थाहा पाउनु भएको छ, काङ्ग्रेसभित्र धेरै राजसंस्थावादीहरू छन्, राजावादीहरू छन्। बीपी कोइरालाले त राष्ट्रियताको सवालमा राजासँग मेरो घाँटी जोडिएको छ भनेर भन्नुभएको थियो। त्यही अनुसार काङ्ग्रेसभित्र धेरै राजसंस्थावादीहरू रहेको अवस्थामा काङ्ग्रेसका एकजना कार्यकर्ताले चाहिँ राजा महेन्द्रलाई बम हान्ने पार्टीको कार्यकर्ता हुँ भनेर रामहरि खतिवडा भन्दै हुनुहुन्छ सांसद। अर्का काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले म ज्ञानेन्द्रलाई म राजा नै मान्छु भनेर भन्नुभएको छ। ज्ञानेन्द्र शाहलाई म राजा नै मान्छु, जनताहरूको अवस्था अनुसार नेपालमा फेरि राजसंस्थाको बहस चलिएको भनेर उहाँले भन्नुभएको छ। यसलाई कसरी हेर्ने?
अब हेर्नुहोस्, म राजनीतिमा नै छैन, त्यसमाथि म कङ्ग्रेसको सक्रिय राजनीतिमा त हुने कुरै भएन। जति तपाईँले बुझ्नुभएको छ मैले पनि त्यति नै बुझेको छु। इष्टमित्र छन् कङ्ग्रेसमा, उहाँहरूसँग बेला बेलामा भेटघाट हुन्छ, कुराकानी हुन्छ। अब तपाईँले बीपी कोइरालाको स्मरण गराउनु भयो।
हो,
अब बीपी कोइरालाले प्रतिपादित गरेको राजनीतिबाट कङ्ग्रेस कति टाढिसक्यो भन्ने कुरा मलाई भन्दा बढ्ता कङ्ग्रेस जनलाई नै थाहा होला। त्यसैले गर्दाखेरि बीपीले के सोच्नु भएको थियो नेपालका बारेमा, नेपालका चाहिँ नि मौलिक संस्थाहरूका बारेमा के सोच्नु भएको थियो, त्यो बिस्तारै बाष्पीकरण भइसक्यो कङ्ग्रेसको राजनीतिबाट। अब अहिले भर्खर भर्खर कलिला उमेरका सांसदहरू जो एक दुई पटक चुनाव जितेर आएका छन्, उहाँहरूलाई प्रश्नको उत्तर दिने छुट जहाँ पनि छँदैछ।
हजुर
अब कङ्ग्रेसले यदि तात्कालीन राजा महेन्द्रलाई जनकपुरमा हानेको बमको भागीदारी लिएर अझै नै देशलाई सेवा गर्न सक्छु जस्तो लाग्छ भनेदेखि त उहाँले भन्नुभएको कुराले देशहितलै गर्ला, नभए त अब कुन कन्टेक्समा उहाँले भन्नुभयो त्यसको पूर्ण पाठ पनि मैले सुन्न पाएको छैन।
हजुर
त्यो चिज या तपाईँले भन्नुभएको जस्तो सोसियल मिडियामा काटकुट गरेर देखाएको जस्तो देखिन्छ।
हजुर
तर अब कङ्ग्रेसका विभिन्न गुण अवगुणहरूमध्येको एउटा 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 तथ्यलाई मात्रै हामीले हाइलाइट भएको जस्तो म चाहिँ पाएँ, मैले चाहिँ पाएँ। अब यसको पूर्ण पाठ हेरिसकेपछि उहाँले कुन कन्टेक्समा त्यो भन्नुभएको हो त्यसको जवाफ उहाँले नै दिनुभएको राम्रो होला।
हजुर। तर काङ्ग्रेसभित्र धेरै राजसंस्थावादी त छन्।
खोइ थाहा छैन मलाई, यदि छन् भने किन त्यागे त, होइन? यदि छन् भनेदेखि राज संस्थाका बारेमा वा पक्षमा आफ्नो अभिमत अथवा आफ्नो चाहिँ नि विचार किन खुलेर गर्दैनन्? आन्सर त त्यही छ नि त। तपाईँलाई लाग्दो छन्, मलाई लाग्छ अहिलेसम्म मैले त देखेको छैन। खुल्न पर्यो नि यदि छन् भने त।
हजुर, बाहिर आउनु पर्यो। भूषण दाहालज्यू, राजा ज्ञानेन्द्र शाहले सम्बोधन गरेपछि उहाँको पोखराबाट काठमाडौँमा सवारी जुन भएको थियो, सवारीमा राजसंस्थावादीहरू राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। त्यहाँ रहेको भिडले हेर्दाखेरिमा त्यो भिडले राजसंस्थावादीहरू उस्किएका हुन् कि त्यो भिडबाट यहाँले के बुझ्नुभयो, के अर्थ राख्छ त्यो भिडले?
मैले पनि तस्बिरहरू र भिडियोहरू नै हेरे हो। अब यो बेला बेलाको कुरा हो जस्तो लाग्छ। जुन बेला त्यही व्यक्ति नारायणहिटी छोडेर नागार्जुन जुन उहाँलाई दिइएको निवासतर्फ लाग्नु भएको थियो, त्यो दिन उहाँको खिलाफमा नाराहरू लगाइरहेका थिए।
हो,
कति मान्छेले उहाँले चढेको मोटरमा लात्ती पनि तेर्साएको देखिएको थियो। अब 18-20 वर्ष पुग्दा नपुग्दै तपाईँले भन्नुभएको अवस्थितिमा आइपुग्नु भनेको यो समयको खेल हो जस्तो लाग्छ मलाई। त्यो पर्टिकुलर अप्टिक्स देख्दाखेरि एउटा रक स्टारको चाहिँ नि एन्ट्री जस्तो लाग्यो मलाई। उहाँप्रति उहाँले अभिव्यक्त गर्नुभएको जुन सन्देश थियो त्यो सन्देशको स्वागत हो जस्तो लाग्छ व्यक्तिको भन्दा पनि।
तर उहाँ स्वयं नै त्यहाँबाट आउँदै हुनुहुन्थ्यो र उहाँका समर्थकहरूले नेपालमा राज संस्था फेरि चाहिन्छ भन्ने प्रशस्त युवाहरूले, त्यसमा let's not get मिस्टेकन, हामीभन्दा धेरै कलिला कलिला मानिसहरू पनि त्यो ओकेजनमा त्यहाँ उपस्थित हुनुहुन्थ्यो र त्यो चाहिँ नि राइटिङ अन the wall हो।
हजुर, हो
जस्ता नाराहरू, राजनीतिक नाराहरू लेखिन्छ नि पर्खालमा, त्यो एउटा अदृश्य राइटिङ अन the wall हो।
हो।
त्यसलाई सबैले मनन गर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
अब स्वागतमा गएका शुभेच्छुकहरूले राजा ज्ञानेन्द्र शाहलाई स्वागतको नारा भन्दा पनि गणतन्त्रवादीहरूलाई हिलो छ्याप्ने नारा, देश छोड भन्ने नारा, आजभन्दा तपाईँले भनेको जस्तै 18 वर्ष अगाडि राजा ज्ञानेन्द्र शाहलाई लगाउने नारा, नाम फरक शब्द उही, गणतन्त्रवादीहरूलाई त्यो नारा किन लाग्न पुग्यो?
हेर्नुहोस्, लाइफ, जीवन भने एउटा अनौठो चिज रहेछ। एउटा यन्त्र हुन्छ, अस्ट्रेलियामा खुब प्रयोग हुन्छ त्यो, एबोरिजिनिस त्यहाँका नागरिकहरूले प्रयोग गर्ने एउटा वेपनै हो त्यो, बुमऱ्याङ भन्छ नि त्यसलाई। त्यो जसरी हान्यो त्यसरी फर्केर आउँछ कि। सो लाइफ पनि त्यो बुमऱ्याङै रहेछ। तपाईँले फ्यालिसकेपछि तपाईँले त्यसलाई छल्न सक्नुभयो, त्यो बुमऱ्याङ फर्केर आउने वातावरणलाई छल्न सक्नुभयो भनेदेखि त्यो बुमऱ्याङ अन्तै जाला वा तपाईँलाई लाग्दैन। तर तपाईँ त्यही ठाउँमा बस्नुभयो, पर्फर्म गर्नु भएन, तपाईँले त्यो बुमऱ्याङ फ्याँक्दाखेरिको अवस्थितिभन्दा तपाईँ 1 इन्ची परिवर्तन हुनु भएन, होइन? तपाईँले डेलिभरी दिन सक्नु भएन, तपाईँले चाहिँ नि मानिसको जीवनयापनमा खुसियाली ल्याउन सक्नु भएन, नागरिकहरूको जीवनयापनमा सहजता ल्याउन सक्नु भएन, राजनीतिको कुरा गरिरहेको छु, त्यो बुमराङले ट्याक्कै टाउकोमै लाग्छ।
हजुर, हो,
त्यही भएको होला, किनभने राजनीतिक मानिसहरू नाराबाट डराउनु हुँदैन,
हजुर
आफू करेक्ट हुने एउटा इन्डिकेटर हो त्यो। न राजनीतिज्ञहरू नाराबाट डराउनु हुन्छ, डराउनै हुँदैन, न उनको पुत्ला दहन हुँदाखेरि आसोच बार्न पर्छ, न उहाँहरूका चित्र, उहाँहरूका चाहिँ नि महावाणीहरू जल्दाखेरि कसैले मन दुखाउनु पर्छ। राजनीतिको पार्ट एन्ड पार्सल नै हो यो।
हजुर। प्रधानमन्त्री भएको कारणले हो कि अथवा अरू कारणले हो, तपाईँले भनिदिनु होला। प्रधानमन्त्री केपी शर्मा ओली यो घानमा किन पर्नुभयो?
किनभने उहाँ रङ टाइममा प्रधानमन्त्री हुने उहाँमा रहर पलायो जस्तो लाग्छ मलाई। यसपटकको उहाँको प्रधानमन्त्रीत्व चाहिँ नि उहाँले गलत समयमा ग्रहण गर्नुभयो जस्तो लाग्छ। उहाँले यो समयमा पहिलो नम्बर 1 पार्टीलाई नै प्रधानमन्त्रीत्व दिनु पर्थ्यो जस्तो लाग्छ मलाई, मेरो व्यक्तिगत विचार।
हजुर,
यदि उहाँले त्यो अपजस नबोकेको भए उहाँका बारेमा कम टिका टिप्पणी हुन्थ्यो होला,
कि त म पुगेँ राजा ज्ञानेन्द्र शाहको स्वागत गर्ने दिनमा रिपोर्टिङ गर्न, त्यहाँ केपी शर्मा ओलीको नारा, नराम्रो नारा भनौँ, बढी लाग्यो, कारण त्यही हो।
मलाई त्यस्तै लाग्छ। किनभने कुनै पनि अप्ठ्यारोमा परेको राजनीतिलाई म अवतरित गराउँछु वा चाहिँ नि म यसलाई चाहिँ नि तैराउँछु भन्ने जिम्मेवारी लिइसकेपछि तत्अनुरूप कार्य सम्पादन पनि हुनुपर्छ, होइन? आजभन्दा 6 महिना अगाडि, 8 महिना अगाडि जुन बेला उहाँले देशको बागडोर सम्हाल्नुभयो, त्योभन्दा राम्रो आर्थिक स्थिति बन्यो त, सामाजिक स्थिति त्योभन्दा राम्रो बन्यो त? हो, एउटा दुईटा अब लाइनमा लागेका कामहरू भयो होलान्। 6-8 महिना अगाडि यही ठाउँमा मन्त्रीहरू बस्दैन थिए, अहिले आएर बस्न थाले, त्यो त प्राकृतिक न्याय भयो नि, होइन? सो त्यो प्राकृतिक न्यायलाई चाहिँ आफ्नो कार्य सम्पादन हो भनेर फुर्किनु र आम जीवनको जीवनमा चाहिँ नि प्रभावकारी प्रभाव छोड्न सक्नुमा धेरै फरक छ। यस पटकको प्रधानमन्त्रीत्वमा एउटा पोटेन्सियल भएको नेता भएका कारण म यो भनिरहेको छु, प्रशस्त पोटेन्सियल भएका नेता भएकोले बढ्ता आश थियो र त्यो आश निराशामा परिणत भयो।
हजुर, अब अचम्मको विषयको कुरा गर्छु। नेपालमा राज संस्थाको विषयको वकालत गर्ने अथवा राज संस्था चाहिन्छ भन्ने, हिन्दू राष्ट्र चाहिन्छ भन्ने राप्रपा र कमल थापा राप्रपा छोडेपछि बनेको राप्रपा नेपाल, यी दुई दलहरू जुन छन्, यी दलहरूले जुन जस लिन खोजिरहेका छन्, अस्तिको कार्यक्रममा पनि राजा ज्ञानेन्द्र शाहको स्वागत गर्दाखेरिमा पनि दुर्गा प्रसाई भन्छन् मैले ल्याएको मान्छेहरू। दुर्गा प्रसाईको पृष्ठभूमि हेर्ने भने व्यवसायी, उनी पहिला माओवादीको मान्छे भनेर चिनिए, पछि नेकपा एमालेको केन्द्रीय सदस्य, अहिले आएर नागरिक बचाउ महाअभियानसँगै राजसंस्थाको विषयमा वकालत गर्दै हिँडेका छन्। यो जस लिने कुरामा राप्रपा, राप्रपा नेपाल, कमल थापा, राजसंस्थावादीहरूको यो टसमसलाई कसरी हेर्ने?
अब यो जुन मुद्दा अहिले अवतरित भएको छ नि, यो मुद्दा त नेपालमा गणतन्त्र घोषणा भएकै दिनदेखि छँदैछ नि एजेन्डा त। त्यति बेला कमजोर थियो एजेन्डा, एकदम अँध्यारोमा गएर चुकचुकाउँथे बिचरा राजा गद्दी छोड्न पर्यो भनेर। अब अहिले 18 वर्षसम्म राजाले देखाएको व्यवहार, उहाँले नेपाली जनता समक्ष राखेका विचारहरू र उहाँ स्वयंको वैयक्तिक आचरणको सफाइका कारण आज त्यो एउटा सुसुप्त चाहना यति ठुलो झ्याङ्गिएको हो। One way to look at it. अर्को एङ्गलबाट हेर्ने हो भने जसले गणतन्त्र सम्हाले, जसले राज संस्थाको समाप्तिपछि देशको बागडोर सम्हाले, उनीहरूले यो 18, 16, 17, 18 वर्षमा यदि राष्ट्रिय अपेक्षा अनुरूपको काम गरिदिएको भए यो अहिलेको जुन चाहना छ त्यो गणतन्त्र प्राप्तिको दिनमा जत्तिकै खुम्चिएर रहिरहन्थ्यो।
हजुर
सो एउटा डिस्मेको आवाज पनि हो र एउटा राजा ज्ञानेन्द्रको वैयक्तिक धारणा र आचरणका कारण जनतामा फेरि पुनर्जीवित भएको विश्वासको प्रतिनिधित्व पनि त्यसले गर्छ।
हजुर
र यसमा जो तत मम गर्दै होइन, चुनाव जित्ने बित्तिकै जय जयकार गर्ने, चुनाव हार्ने बित्तिकै मलाई हरायो, फलानुलाई जिताउनलाई हरायो, झगडा गरेर सौता बाजाबाजको अवस्थामा यी कम्पोनेन्ट्सहरू थिए नि, यो अवतरित भइसकेपछि क्रेडिटका लागि उहाँहरूको हानताप सुरु भयो। अब यो क्रेडिट कसले पाउने हो, कसलाई दिन उचित हुन्छ, त्यो भविष्यको कुरा हो।
हजुर। अब आरोप के छ भने राप्रपालाई गणतन्त्रको भोज खाएर दिनभरि गणतन्त्रको भजन गाएर साँझ परेपछि राज संस्थाको बहस गर्ने भन्ने जुन आरोप लाग्छ राप्रपालाई, राप्रपा नेपाललाई पनि, यो कुरा यहाँले मान्नुहुन्छ कि यसमा अलिकति फरक हिसाबले यो भनेको
म अरूले भनेको कुरालाई हुबहु मान्ने खालको मान्छे नै होइन म। मेरो आफ्नै हेर्ने दृष्टिकोण छ।
हो?
अहिले राप्रपाको चाहिँ नि उनीहरूले बोकेका मुद्दा भले संविधानमा नहोला, तर उहाँहरूले राष्ट्रिय चुनावमा जुन सङ्ख्या ग्रहण गर्नुभएको छ र जस्तो चाहिँ नि प्रतिनिधित्व उहाँहरूले संसदभित्र गरिरहनु भएको छ, राप्रपाको मुख्य काम भनेको संसदभित्र यो मुद्दालाई उजागर राखिरहने कर्तव्य बोकेको पार्टी हो जस्तो लाग्छ। एट the same time होइन, सडक पनि तताउने हाम्रै काम हो जस्तो लागेको छ भने उहाँहरूलाई त्यो छुट पनि छ।
हजुर,
तर उहाँहरूलाई यदि चाहिँ नि पार्लियामेन्ट्री बाटोबाट हामीले खोजेको अभिष्ट प्राप्त गर्न सकिँदैन जस्तो लागेको छ भनेदेखि उहाँहरूको अर्को एउटा रमाइलो अप्सन बाँकी छ,
त्यो के हो त्यो चाहिँ रमाइलो अप्सन चाहिँ?
त्यो पद त्याग दिने, त्यो सांसद पद त्याग दिने, सडकको बाटो लिएर आन्दोलनरत समुदायको नेतृत्व लिने, नेतृत्व पाउन पनि सक्नुहुन्छ वा कसैको नेतृत्वमा उहाँहरू लाग्न पनि सक्नुहुन्छ। अप्सन्सहरू धेरै छन्। त्यसैले गर्दाखेरि कसले के गर्यो, राजनीति भनेको मौकाको खेल हो के,
तर गणतन्त्रको भोज खायो राप्रपाले, उप प्रधानमन्त्री पद राजेन्द्र लिङ्गदेनले खानुभयो राप्रपा अध्यक्षले, त्यो आरोप, त्यो कालो धब्बा त उहाँहरूमाथि छ नि।
सबैलाई छ नि।
कमल थापाजीले पनि त गर्नुभयो त्यो, होइन? अब संविधानकै शपथ खाएर चाहिँ नि सांसद पदको शपथ खाइन्छ क्यारे, होइन? यदि संविधानमा भएका कतिपय विषयवस्तुमा चाहिँ तपाईँको चाहिँ नि स्वीकृति छैन भने
चुनावका लागि एमालेसँग सहकारी पनि भयो उहाँ।
के के गर्नुभयो, के के गर्नुभयो, अझै नगर्नु होला भन्ने ग्यारेन्टी त छैन, होइन? त्यो मौकाको खोजीमा राप्रपा बाहेकका पार्टीहरू पनि होलान्, टाउकै त गनेर बस्ने हो नि, गठबन्धन भने त त्यही त हो नि, होइन? यो संसदले क्लिन सरकार दिन सक्दैन, कसै न कसैसँग कुनै न कुनै बेला गठबन्धन गर्नुपर्छ। त्यो गठबन्धनमा राप्रपा संसदमा रहुन्जेलसम्म म चाहिँ जान्न भनेर राजेन्द्र लिङ्गदेनजीले भन्नु र हामी चाहिँ जान्नौँ भन्नुमा धेरै चिज फरक छ, बुझ्नुभयो नि? मैले
रमाइलो अप्सन राप्रपाको लागि अझै छ, त्यो भनेको संसदमा रहेका आफ्ना सांसदहरूलाई राजीनामा दिन लगाएर सडकमा उत्रने।
त्यो पनि एउटा अप्सन छ, त्यो त गर्नुहुन्छ हुन्न, त्यो त उहाँहरूको कुरा भयो नि, अप्सन्सको कुरा गरेँ मैले।
हजुर, अब राजसंस्थावादीहरूमा कसले जस लिने कसले नेतृत्व पाउने होडबाजी भएकै अवस्थामा एकाएक राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीको नाम चर्चामा आयो। उहाँको नाम चर्चामा आयो कि निर्मल निवासको चाहना अनुसार उहाँको नाम आएको भनेर जुन समाचारमा आयो, तर म उहाँसँग बहस गर्न गएँ। उहाँले के भन्नुभयो भने यो नाम निर्मल निवासको चाहना अनुसार होइन, राजालाई मैले 6 महिना अगाडिदेखि भेटेको छैन भने भन्दै हुनुहुन्थ्यो। उहाँको नाम एकाएक 86 वर्षको हुनुभयो, उहाँ पुरानो नेता हो पञ्चायतको। उहाँको नाम चर्चामा आउनु पछाडि निर्मल निवासको चाहना हो अथवा के हो, तपाईँले के बुझ्नु भएको छ विषयमा चाहिँ?
तपाईँले अघि नै यसको प्रश्न गरिसक्नुभयो जस्तो लाग्छ। यो अहिले अब नवराज सुवेदीको पनि नाम जोड्नुभयो। यो जुन विभिन्न ट्यान्जेन्ट्सहरूमा तानातान थियो नि राज संस्थावादी शक्तिहरूको, उहाँहरू कसैको नेतृत्व कसैले पनि नमान्ने स्थितिमा पुगिसक्नु भएको थियो। म नाम लिन चाहन्न, थुप्रै स्ट्यान्ड पोइन्ट्सहरू छन्।
हो
अब यता गर्दा पनि नहुने, उता गर्दा पनि नहुने, राज संस्थाप्रति आश्रित वा राज संस्थाको प्रति विश्वास भएका पार्टीहरू चाहिँ आफ्नो बाटोमा कुरा गर्ने अनि राज संस्थाको पक्षमा बोलिदिनु पर्ने वा राज संस्थाको प्रतिनिधित्व चाहिँ नि राजा आफैले गर्नुपर्ने अवस्थिति आयो भनेदेखि त त्यो त जितिने लडाइँ त हुँदैन। सधैँ त उहाँ सडकमा आउनुहुन्न, त्यो संस्था त्यति सजिलै सडकमा आउने संस्था त होइन। बुझ्नु पर्यो नि, त्यसको स्ट्याचर बुझ्नु पर्यो, त्यसको यदि महत्त्व छ भने महत्त्व बुझ्नु पर्यो, वा महत्त्व पटक्कै छैन भने यसको पटक्कै महत्त्व छैन भनेर तार्किक रूपमा बुझाउन सक्नु पर्यो। के पनि गर्न नसक्ने पनि समाज हुन्छ। राजा किन चाहियो बुझाउन पर्यो, राज संस्था किन चाहियो बुझाउन पर्यो। पाँचतिर फर्केर एउटै चिज बुझायो भने त्यो कमजोर बुझाइ हुन्छ। यदि राज संस्था चाहिँदैन भन्ने कुरा हो भनेदेखि सबै राज संस्था नचाहने समूहहरू बिचमा एकलव्य चाहिँ नि एउटा बाणी हुनु पर्यो, अनि जनता कन्भिन्स हुन्छन्, होइन? हामी क्रान्तिबाट आएका, हाम्रो चाहिँ नि यो दृष्टिकोण हो, हामी चाहिँ नि पहिला चाहिँ राज संस्था सहितको चाहिँ नि पार्टी थियौँ, अहिले चाहिँ नि हामीले अहिले टेम्पोरेरी त्यागेको भनेर बसिरहेको एक थरीको व्याख्या होइन।
हजुर,
अनि अब हामी यता पनि छैनौँ उता पनि छैनौँ, काग परे के अरे ताल परे तिवारी नत्र गोतामे किसिमका राजनीति पनि भइरहेका छन्।
नत्र गोतामे।
त्यसैले गर्दाखेरि I don't know, Navraj Subedi भनेको चाहिँ नि एउटा पाका व्यक्ति जसले राजनीति बुझेको छ, राजनीति बुझेको छैन त कसैले पनि भन्न सक्दैन।
हजुर,
उमेरलाई गाली गर्ने हो भने जति गरे पनि भयो, उहाँ गाली खाने उमेरमा पुगिसक्नु भएको छ, होइन? अब उमेरले नै सबै चिज हुने भएदेखि त 16-16 वर्षका मानिस त सबै पार्टीमा हुन्थ्यो होलान्, कुन पार्टीले गाली गर्न मिल्छ र? तन्देरीले त कुनै पार्टी पनि चलाएको छैन, जहाँ चलाउने कोसिस गरिएको छ कता कता लगेर जाखिएको छ, घुमाइरहिएको छ, होइन? त्यसैले गर्दाखेरि यो राजनीति हो। कुनै पनि नयाँ चिज आइसकेपछि अलिअलि भाँडा बर्तन बज्छ, त्यही बजिरहेको हो जस्तो लाग्छ मलाई। यो अल्टिमेटली यो सेटल हुन्छ।
तर राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीले यो भार थेग्न सक्नुहुन्न, किनभने उहाँ वृद्ध भइसक्नुभयो, एकाएक उहाँको नाम चर्चामा कसरी आयो? यहाँ जस लिने कुरामा राप्रपा अध्यक्ष लिङ्गदेल अगाडि सरेको, केशरबहादुर विष्ट जस्ता मान्छेहरू अगाडि सरेको अवस्थामा उहाँको नाम नेतृत्वलाई लिएर असन्तुष्टि देखिएको छ। स्वयं राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले त असहमति जनाइसक्नु भएको छ।
ठिक छ, उहाँहरूको अब राजनीति त म बुझ्दिनँ, तर मलाई कस्तो लाग्छ भने यदि कज एउटै हो भनेदेखि म यसले पकाएको खाना खान्न, यसले अब यदि हिमालय चढ्नु छ भने पनि त्यही त हो नि, म त्यो टेन्टमा सुत्दिनँ, म यो अक्सिजन खान्न, होइन, म योसँग हिमाल चढ्दिनँ, यो पहेँलो रङको डोरी समात्दिनँ भनेर पाइन्छ र? चुचुरो चढ्नु छ भने मिलेर चढ्न पर्यो, एक्लै त कोही पनि चढ्न सक्दैन हिमाल। सो त्यही हो कुरा। अब नेतृत्वको लागि पछि लड्नुहोस् न,
र अचम्म कुरा के छ भने माओवादी जनयुद्धकालमा हुँदाखेरिमा काङ्ग्रेसका सभापति अथवा काङ्ग्रेसका नेता शेरबहादुर देउवाले तत्कालीन समयमा प्रचण्डको टाउको ल्याउनेलाई 50 लाख इनाम दिन्छु भन्नुभएको थियो। त्यही भन्ने माओवादी काङ्ग्रेस एमाले आज गणतन्त्रमा सँगै आए, तर राजसंस्थावादीहरू चाहिँ एक ठाउँमा आउन सकिरहेका छैनन्। टसमस, कसले डम्फु बजाउने, को अगाडि सर्ने जुन किसिमको होडबाजी देखिन्छ, यसलाई कसरी हेर्न सकिन्छ?
होइन। जुन बेला राज संस्थाको अन्त्य भयो त्यति बेला पनि त थियो नि यो। यही कारणले गर्दाखेरि राज संस्था कमजोर भएको हो, जबकि राज संस्था आफैमा एउटा चाहिँ नि मजबुत संस्था कहिले पनि हुँदैन। देश मजबुत भयो भने त्यो संस्था मजबुत हुने हो, होइन? जनता मजबुत भयो भने त्यो संस्था मजबुत हुने हो। तात्कालीन हिसाबमा न जनता मजबुत थिए न देश मजबुत थियो, त्यही कारणले हिँड्न परेको हो। अब अहिले देश मजबुत बनाउनका लागि पनि राज संस्था पनि चाहिन्छ कि भन्ने एउटा आवाज उठ्न थालिसकेपछि अब जो छाडेर गइसकेका थिए वा कमजोर रूपमा समातिरहेका थिए उनीहरू जुर्मुराउनु स्वाभाविकै हो। तर अल्टिमेटली उहाँहरू एक ठाउँमा नआउने हो भनेदेखि उहाँहरूकै रेल छुट्छ जस्तो लाग्छ मलाई।
हजुर, दुर्गा प्रसाईलाई चाहिँ राज संस्थाको विषयमा उहाँले जुन किसिमको काम गर्नुभएको छ, अभियान अगाडि बढाउनु भएको छ, उहाँ भन्दै हुनुहुन्छ कमल थापा र राजेन्द्र लिङ्गदेलले राजनीति गरे, सबै गर्ने म, माहौल मिलाउने म, सबै कुरा गराइसकेपछि जब माहौल मिल्यो, माहौल तात्यो अनि जस लिन उहाँहरू राजनीति गर्नुभयो भन्ने दुर्गा प्रसाईको बुझाइ छ। यसलाई कसरी हेर्न सकिन्छ दाजु?
अब हेर्नुहोस्, अब इन्डिभिजुअल्सहरूको पनि प्रशस्त कन्ट्रिब्युसन होला। कहिलेकाहीँ कस्तो लाग्छ भने हेर्नुहोस्, मलाई पनि बेला बेलामा लाग्थ्यो यो मैले नै गर्दा सबै चिज भएको हो कि, म टेलिभिजनमा काम गर्थेँ, एउटा कुनै चिज सक्सेसफुल भयो भने ओहो मैले गर्दा पो भयो कि। तर मलाई रेट्रोस्पेक्टिभली अहिले सम्झिँदाखेरि कस्तो लाग्छ भन्दाखेरि म एउटा हुटिट्याउँ हुँ, म आकाश थाम्न सक्दिनँ। त्यसैले गर्दाखेरि यो कलेक्टिभ एफर्टमा अचिभ गर्ने सक्ने चिजमा उहाँहरू होमिनु भएको छ। मेरो एकदम नितान्त व्यक्तिगत एडभाइस, यो तछाड मछाड गरेर अहिले तपाईँहरू तँ म म गर्ने औँला उठाउने स्थानमा पुग्नु भएको छैन। तपाईँहरू सबैजना जो जो लाग्नु भएको छ सानो सानो कन्ट्रिब्युसनका कारणले तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ हुनुहुन्छ। यो मैले अघि नै पनि भने, यो अवस्था आएको राजा ज्ञानेन्द्रको 18 वर्षसम्मको उहाँको आचरण र अभिव्यक्ति र देशले कता कता अल्टरनेटिभ खोजेको प्रतीक स्वरूप यो आजको अवस्था आउनुको प्रमुख कारण त्यो हो।
हजुर,
अरू सबै कम्पोनेन्टहरू त्यसका कन्ट्रिब्युटर्सहरू हुन्। त्यो कन्ट्रिब्युसनलाई एकल चन्दाको रूपमा नहेर्नुहोस्, त्यसो गर्नु हुँदैन।
भनेपछि नवराज सुवेदीको नेतृत्वलाई राजसंस्थावादीहरूले अँगाल्नुपर्छ।
अँगाल्नु पर्छ भन्दा पनि र्याली त गर्नुहोस्, एउटा कमन ग्राउन्ड्स त पाउनुभयो होला नि त, होइन? कसैले कसैलाई नमान्ने बेलामा न्युट्रल एउटा मान्छे आउँदाखेरि त एक ठाउँमा गएर एक कप चिया खाने ठाउँ त बन्यो होला नि त उहाँहरूको लागि, मेरो विचारमा है। I don't know, अब अरू अरू कुरा मलाई थाहा छैन। मैले केटाकेटीदेखि नै देखिरहेको मान्छे हो नवराज सुवेदी, होइन? उहाँ पोलिटिकली सार्प हुनुहुन्छ, मेन्टली पनि अहिले पनि सार्पै हुनुहुन्छ। र्याङठ्याङ मिलेको भए नेपालको प्रधानमन्त्री पद सम्हाल्न सक्ने व्यक्तिमध्येमा एकजना हुनुहुन्छ। हो, उहाँको डिमेरिट भनेको उहाँ पञ्चायतकालीन हुनुहुन्थ्यो।
हो,
को थिएन त पञ्चायतकालीन?
होइन? त्यो कालमा जन्मिएका सबै पञ्चायतकालीन, मौका मिले सबैले खान्थे, होइन? कोही कोही त्यहीँ बसे, कोही कोही छरपष्ट भए, त्यति मात्रै हो, अरू त के पनि छैन।
अब जुन बहस चलिएको छ राजसंस्थाको आन्दोलनमा जाने भन्ने कुरा छ, गणतन्त्रवादीहरू अब मोर्चा बनाएर अगाडि बढ्ने, समाजवादी मोर्चाले भन्दैछ, नेकपा यसले भन्दैछन् हामी 1 लाख कार्यकर्ता उतार्छौँ, 15 गते सडकमा जाने र सँगै सडकमा मुठभेड गर्ने अवस्थामा दुई कित्ता, एउटा गणतन्त्रवादी एउटा राजसंस्थावादी जाने अवस्था देखिएको छ। यसले के निम्ताउला?
यसले अब यो दुर्गतिमा बाट गुज्रिरहेको मुलुकलाई अझ दुर्गतिमा पुर्याउँछ जस्तो लाग्छ। यदि पक्ष विपक्षका बिचमा एक अर्काको एक्जिस्टेन्स त अब त आयो, एउटालाई लाग्दो हो हामी च्यालेन्ज गर्न सक्ने स्थितिमा पुगिसक्यौँ, अर्को पक्षलाई लाग्दो हो अब यो च्यालेन्ज चाहिँ है घाँटीसम्म पुग्न थाल्यो भन्ने यदि रियलाइजेसन दुवै पक्षमा भएको हो भनेदेखि अब एउटा डल्लो आकारको टेबलमा बस्ने बेला भयो। यो सडकमा मुठभेद गरेर जनताको टाउको फुटाएर कसैले केही चिज प्राप्त गर्न सक्दैन। यसमा पक्ष विपक्षको जित हार होला, तर देशले हार्छ। मैले भनेको कुरा बुझ्नुभयो नि?
हो, बुझ्यो।
यदि त्यो रियलाइजेसन हो, अब हामी आफ्नो पोइन्ट राख्न सक्ने स्थितिमा पुग्यौँ भन्ने एउटा पक्षलाई लागेछ, अर्को पक्षलाई होइन है अब यो आवाज ठुलो भयो, अब यो पहिला जस्तो न्याकमुक गरेर हेपाप गर्न सक्ने आवाज रहेन भन्ने रियलाइजेसन भएको बिन्दु हो भनेदेखि अब वार्ता थाल्नु पर्छ।
होइन, फरकपन के हो? राजसंस्थावादीहरू टसमस हुने, गणतन्त्रवादीहरू मूल मुद्दामा एक ठाउँमा आएका छन्। यी दुई वादीहरूलाई कुन रूपमा हेर्ने?
कस्तो मैले बुझिनँ तपाईँले भने।
जस्तो गणतन्त्रवादीहरू मूल मुद्दा, जस्तो राजसंस्थाको जब बहस चलियो, विषय आयो, त्यसपछि एक आपसमा छ्यापाछ्याप गर्ने गणतन्त्रवादी दलहरू, पार्टीहरू, नेताहरू अहिले सँगै आएका छन्, तर राजसंस्थावादीहरू अझै आउन सकिरहेका छैनन्। यी दुईटा वादीमा फरक के छ?
अब हेर्नुहोस्, राजनीतिमा छ नि रमाइलो भाँड भैलोमै हुन्छ। राज संस्थालाई धेरै मान्छेले धेरै तरिकाले इन्टरप्रेट गरे। अब त्यो कालखण्ड पनि देख्ने मौका पाएको कारणले गर्दाखेरि म चाहिँ राज संस्थालाई राष्ट्रिय अनुशासनका रूपमा परिभाषित गर्न चाहन्छु। राष्ट्रिय अनुशासनका लागि एउटा असाध्यै सशक्त संस्था हो जस्तो मलाई लाग्छ। अर्को कुरो मुलुकको चाहिँ नि हित त्यो संस्थाले हतपत त्याग्दैन। तर राजनीतिमा चाहिँ कस्तो हुँदो रहेछ भने सानसाना फाइदा, सानसाना मौका, सानसाना अवसरहरूले पनि राजनीतिमा लागेका मानिसहरूले त्यही संस्था म भइहालेँ नि भन्ने एउटा गलतफहमी पलाएको मैले धेरै देखेको छु, हैन। त्यसैले गर्दाखेरि राज संस्था चाहिनेहरूले पहिला बुझाउनु पर्यो, आफूले बुझ्नु पर्यो।
हजुर
राज संस्था यदि बोकेको हो भनेदेखि किन बोकेको हो, कसका लागि बोकेको हो र किन बोकेको हो? राज संस्था यदि कसैलाई चाहिएको छैन भनेदेखि शुद्ध मन अन्तस्करणले भन्न पर्यो कि अब यो काम यसको काम छैन, यसमा भविष्यको कुनै पनि काम छैन। जुन मैले भने राष्ट्रिय अनुशासन हामी दिन्छौँ भनेर यदि अन्य समूहले त्यो चिज भनेर हामीलाई कन्भिन्स गर्ने हो भनेदेखि त भइहाल्यो नि त, हामी पनि त त्यही चिज कन्भिन्स गर्दै हिँडिहाल्छौँ नि, हाम्रो काम त त्यही होइन र। हामी कन्भिन्स भएपछि हामीले आफ्ना दर्शक श्रोता पाठकहरूलाई कन्भिन्स गराउँदै लिएर जाने होइन र। त्यसैले गर्दाखेरि अब यसको दुई टुक जवाफ त छैन।
हजुर
राजनीति एउटा चिज हो, संस्था राज संस्था राजनीतिभन्दा बाहिरको चिज हो।
हजुर। अब मूल प्रश्नमा म गएँ। जस्तो जब राजसंस्थाको बहस चलियो त्यसपछि राजावादीहरू एक ठाउँमा आए, जुन स्थान थियो भोजन गृह, भोजन गृहमा राजसंस्थावादीहरू आउँदाखेरिमा त्यहाँ दुईवटा अनुहार थिएन, कमल थापा, राजेन्द्र लिङ्गदेल, अरू सबै ठाउँमा आएका थिए। त्यो अवस्थामा चारवटा एजेन्डाहरू अगाडि सारियो। दलहरूसँग नवीन समझदारी गर्न सकिन्छ, सङ्घीयता खारेज हुनुपर्छ, हिन्दू राष्ट्र कायम हुनुपर्छ, भ्रष्टाचार निवारण गर्नुपर्छ भन्ने एजेन्डा सार्दाखेरिमा अरू विषयमा त म त्यति घोत्लिनँ, तर मूल विषय कहाँ घोत्लिएँ भने दलहरूसँग नवीन समझदारी गर्न सकिन्छ। आम जनताहरूलाई दलबाट वितृष्णा, भ्रष्टाचार बढ्यो, देश व्याप्त चाहिँ बेरोजगारीमा गयो, दलहरूले देशलाई लुटे भनिरहेको अवस्थामा राजसंस्थावादीहरूले गर्ने भनेको नवीन समझदारीमा जनताहरू अनुमोदित होला नि त? दाहालज्यू, तपाईँले के देख्नु भएको छ?
अब नवीन समझदारी भनेर जसले यसको चाहिँ नि यो शब्दको यो भावनाको आविष्कार गर्नुभयो उहाँहरूलाई नै थाहा होला। तर यदि अब राज संस्थाको बहस नै आज हाम्रो डिस्कसनको टपिक भइसकेपछि यसमा चबाइरहनु जरुरी छ जस्तो मलाई लाग्दैन।
हो,
मलाई चाहिँ नि व्यक्तिगत रूपमा म पोलिटिकल अब्जर्भरका रूपमा मैले धेरै चिज देखेको छु
हजुर
र राज संस्था जानुमा म राज संस्थालाई नै दोष दिन चाहन्छु। किन? संविधानको दायराभन्दा एक कदम बाहिर गएर सडकबाट भएको माग पुरा गरियो। तत्कालीन हिसाबमा संसदको पुनर्स्थापना गरिनु हुँदैन थियो, गरियो।
हजुर
त्यही संसद रूपी अजिङ्गरले त्यो संसद पुनर्स्थापित गर्ने राज संस्थालाई क्वाप्लाकाई खायो। यो यथार्थ कसैले पनि बिर्सिनुहुन्न। त्यसपछि भएका जोड घटाउ, कसको सहयोग कसको साथ छोडिदिनुहोस्।
हजुर
यो झेल्ली राजनीतिका कारणले आएको परिवर्तन पनि हो। यसमा जनआकाङ्क्षा आफ्नो ठाउँमा थियो, राजनीतिक विचारहरू आफ्नो ठाउँमा थियो, सशस्त्र विद्रोहको अंश पनि थियो, होइन, प्रजातन्त्र लोकतन्त्रको चाहना पनि थियो, राज संस्थाबाट भएको गल्तीहरूको पुडियाहरू पनि थियो, सबै चिजको थियो।
हजुर
तर एउटा सर्टन कम्प्रोमाइज भएकै त थियो नि। त्यो कम्प्रोमाइजमा ब्याकडोर एन्ट्रिजहरू झेल्ली खेल खेलेर यो अवस्थामा हामी पुग्यौँ।
हजुर
अब त्यो झेल्ली खेललाई मिलाउने कुराका लागि नवीन
नवीन समझदारी।
समझदारी भनिएको हो भनेदेखि ठिकै छ त्यो शब्द, होइन भनेदेखि के को नवीन समझदारी होइन? एक थरी त
होइन, नवराज सुवेदीले त मसँग यी दलहरूले जुन जुन भ्रष्टाचार गरेका छन् त्यसलाई पनि माफी दिन सकिन्छ समेत भन्नुभयो। त्यसलाई जनताले अनुमोदन गर्लान् त भन्ने मूल प्रश्न हो।
अब हेर्नुहोस्, अब पहिला प्रमाण चाहियो नि। भ्रष्टाचार गरेकोलाई माफी दिन हाइपोथेटिकल कुरा भयो नि, सबै चोर भन्न पनि मिलेन। भ्रष्टाचार त प्रुभन हुनु पर्यो नि त। प्रुफ भइसकेपछि दिने हो सजाय वा माफी, होइन? कसैले कसैलाई मार्यो भन्दैमा त्यत्तिकै मैले माफ दिएँ भन्न पाइन्छ र? पहिला प्रुफ हुनु पर्यो नि, यसले यसलाई मार्यो, होइन? हल्लाको भरमा त माफी वा चाहिँ नि समात्ने कुरा त हुँदैन नि। सो यो हाइपोथेटिकल कुराहरूमा नजाउँ।
तर जनताले यसलाई अनुमोदन गर्लान् कि नगर्लान् यो भनेर अगाडि बढिएको राजसंस्थावादीहरूको तेस्रो जनआन्दोलन भनिएको छ, दलहरूसँगको नवीन समझदारी सहित जाने भनिएको छ, यसलाई जनताले चाहिँ साथ देलान् कि नदेलान् भन्ने मूल प्रश्न छ कि।
अब त्यो त भविष्यको गर्भमा छ, होइन? किनभने मैले भनिहालेँ, जान्दै नजानिकन अँध्यारोमा कोही पनि होमिँदैन, होइन? यदि जे चिजको माग सडकमा भइरहेको छ त्यो मागले मेरो जीवनस्तरमा एउटा स्टेबिलिटी आउँछ भने म त्यसमा लाग्ने भएँ। मेरो देश आजको अवस्थाबाट समुन्नत होला वा मेरो गुमेको राष्ट्रिय साख यहाँ आउला जस्तो कसैलाई लागेको छ भने त्यो सडक अझ बढ्ता तात्ला, होइन? कसैलाई त्यो चिज लाग्दै लागेन, ए यो त पानीको फुल्का रहेछ जस्तो लाग्यो भने बिलाएर जाला। समयले बताउने कुरा हो। तर मेरो विचारमा पक्ष विपक्षमा विभक्त भएर मात्रै समाधान आउँदैन।
हजुर
पक्ष र विपक्षले टाउको जोड्न पर्यो, कुराकानी गर्नु पर्यो, अनि दोषीलाई माफी दिने वा सजाय दिने भन्ने कुराको निर्क्योल त्यहाँ निकाल्न पर्यो, अनि नै कुरा बन्छ।
अब यो त सबैलाई अहिले झुकाउने राजनीति भने झुकाउने खेल हो, तर यथार्थ देश हो, देशको जनता हो, देशका अन्य सांस्कृतिक यथार्थहरू हुन्।
हजुर। अब अभिभावकको रूपमा राज संस्था राख्ने, हिन्दू राष्ट्र कायम गर्ने, सङ्घीयता खारेज गर्ने, भटजार निवारण गर्ने भन्ने जुन एजेन्डा सारिएको छ, यसमा चाहिँ अब सङ्घीयताको कुरामा त यो सेतो हात्ती भयो सङ्घीयता भनिराखिएको छ, हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने माग पनि छँदैछ, तर भटजारको कुरामा दलहरूलाई माफी दिने विषयमा गणतन्त्रवादीहरू त्यो किताबमा जालान नजालान भन्ने मूल प्रश्नका बीचमा सांस्कृतिक राजाको बहस पनि चलिएको छ। राजालाई कुन स्थान दिने त? अभिभावकको रूपमा दिने, शीतल निवास लर राख्ने पो हो कि कुन पोजिसनमा राजालाई दिने अथवा कति अधिकार दिने भन्ने विषयहरू पनि अहिले बहसमा छन्। तपाईँले के देख्नुहुन्छ यो विषयमा चाहिँ?
आफ्नो यो आँखामा पट्टी बाँधेर हात्ती छाम्या जस्तो कुरा नगरौँ। यो तपाईँको कन्भिनियन्सले आउने चिज पनि होइन। राज संस्था गयो किन गयो अहिलेसम्म कसैले जवाफ दिन सकेको छैन। हाइपोथेटिकल एनालिसिसका आधारमा गयो होला, फेरि आउने कुरा पनि हाइपोथेटिकल कुरामै आइरहेको छ। राज संस्था यदि नेपाललाई फेरि चाहिएको हो भनेदेखि त्यसको संवैधानिक मान्यता हुनैपर्छ। संविधान बाहेक त अहिले पनि छँदैछ नि त राजा।
कस्तो मोडलको राजा ल्याउने भन्ने कुरा क्लियर भएन, त्यो प्रश्न भएन भन्ने
देशको आवश्यकता अनुसारको मोडलको ल्याउने, यदि आवश्यकता छ भने, छैन भने नल्याउने, क्लियर हुनुहोस् न। तर who are we as individuals कि यसलाई सांस्कृतिक नाम दिने, यसलाई संवैधानिक नाम दिने, एब्सोल्युट नाम दिने? We are nobody to do that. देशको आवश्यकता छ भने ल्याउने, ल्याउने हो भने कुन हैसियतमा ल्याउने, कुन संवैधानिक मर्यादामा ल्याउने, त्यो त डिस्कसनको कुरा होला नि। अहिले त यो त हाइपोथेटिकल कुरा भइरह्यो।
हो। राजतन्त्र कि राज संस्था भन्ने दुईटा विषय छ कि?
तन्त्र त म विश्वासै गर्दिनँ, चाहिँदा पनि चाहिएको छैन, होइन। There are two things distinction छ। संस्था भनेको एउटा इन्स्टिट्युसन हो, होइन। तन्त्र भनेको अलि छाडा हुन्छ। त्यो छाडा तन्त्र चाहिएको नेपाललाई हुँदै होइन।
हजुर। अब अन्तिम प्रश्न यहाँको लागि, दुईवटा पात्रलाई राज संस्थासँग जोडिएको छ, एउटा पार्टीलाई एउटा पात्रलाई। पार्टी छ राष्ट्रिय स्वतन्त्र पार्टी, पछिल्लो समयमा राजनीतिमा उदाएको, गणतन्त्रमा आएर 21 सिट पनि ल्याएको पार्टीलाई कुन किताबमा जान्छ त रासोपा यसका सभापति भनिरहेको अवस्थामा उहाँले नयाँ क्रान्तिको चाहिँ म कुरा ल्याउँछु भनेर हिजो पत्रकारहरूमा आज भन्नुभएको छ, त्यसले पनि तरङ्ग ल्याएको छ। अब बालेन शाहलाई पनि जनप्रतिनिधि हुन्, खैर उहाँको मत जनमत भएर हो कि बालेन शाह पनि अब कता कुन किताबमा त भनेर प्रश्न गरिएको छ। पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी यसका सभापतिको विषय र बालेन शाहको विषय राज संस्थामा उहाँहरू कुन किताबमा त भनेर जुन प्रश्न गरिएको छ, यसमा यहाँले के भन्नुहुन्छ?
अब पार्टीकै कुराबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका बारेमा धेरै कन्फ्युजन आवश्यक छ जस्तो मलाई लाग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा एक्जिस्टेन्सियल थ्रेट छ, अर्को आइडियोलोजिकल थ्रेट छ। तर मैले कतै क्लिपमा देखेको छु, स्वर्णिम वाग्लेजी, उहाँ वरिष्ठतम पदमै हुनुहुन्छ, उहाँले क्लियरली कुरा गर्नुभएको जस्तो मलाई लाग्छ। राष्ट्र स्वतन्त्र पार्टीभित्र कुनै पनि राज संस्थावादी विचारधारालाई स्थान छैन। यदि त्यस्तो विचारधारा लिएर पार्टी प्रवेश गर्नुभएको छ भने बाहिरै बस्नुहोस्। यदि त्यसलाई आधिकारिक मान्ने हो भनेदेखि रवि लामिछानेले अभिव्यक्त गर्नुभएको नयाँ क्रान्ति छर्लङ्गै देखिन्छ, यतातिर मिसाउनै परेन, होइन।
तर त्यो राजासँग जोडिया छ। हिजो जब उहाँले त्यो भनिदिनु भएको छ, त्यसपछि रासोपा अब राजाको पक्षमा जाने भएर यो खास बुझाइ गरिएको छ, बुझाइ मात्रै।
अब बुझाइ, अब त्यही हाइपोथेटिकल कुरामा धेरै धेरै दिन अडिन सकिन्न।
अलिक कङ्क्रिटाइज होस्, उहाँहरूको अभिव्यक्ति अझ छर्लङ्ग आओस् अनि विचार गरौँ न। अर्को कुरा बालेन, अब उहाँ एउटा युथ अवतार हो नेपालको लागि। तपाईँलाई मन परे पनि मन नपरे पनि उहाँ एउटा रिजाउन्डिङ मेजोरिटी लिएर आएर serving mayor of Kathmandu metropolitan होइन। उहाँको आफ्नै क्रेज छ, उहाँको आफ्नै काम गर्ने शैली छ, उहाँको आफ्नै फ्यान फलोइङ छ, उहाँको चाहिँ नि उहाँप्रति आश राख्ने युवाहरूको जमात ठुलो छ। यदि बालेनको चाहिँ नि डेमोग्राफिक र बालेनको चाहिँ नि जनबेसले तपाईँले भन्नुभएको जस्तो एउटा कित्ताको चाहिँ नि प्रतिनिधित्व गरिदिने हो भनेदेखि यति लामो डिस्कसन यो विषयमा गर्नै पर्दैन थियो होला। तर त्यो स्थितिमा पुगिसकेको अवस्था म देख्दिनँ अहिलेसम्म। तर त्यो स्थितिमा पुग्दैन भन्ने कुरालाई पनि म नकार्न चाहिँ चाहन्न। That is a very very important deciding factor कि अहिलेको जुन vertical split of the country छ त्यसमा बालेन फ्याक्टर कता टिल्ट गर्छ अथवा कतापट्टि खुट्टा उसले बिसाउँछ, त्यसपछि यो vertical split totally off balance हुन्छ अनि एउटा देशले मोड लिन्छ जस्तो मलाई लाग्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ भूषण दाहालज्यू।
Thank you.